दामी बनाएको रहेछ यो सबै, दामी रहेछ। गुम्बाको पछाडि रहेछ यो चाहिँ हेर्नु होला सालुगढा गुम्बा यस्तो रहेछ, पुरा दामी बनाएको रहेछ। के के हो लेखेको छ यहाँदेखिको वहाँसम्म रहेछ। माथि जानु पर्छ खोर्ला माथि। ह्याप्पी बुद्ध पूर्णिमा हजुरहरूलाई। नमस्ते फ्यापुल टासी दिले। आज चाहिँ बुद्ध पूर्णिमाको दिनमा चाहिँ हाम्रो लासेन चाहिँ यसरी सजिएको छ, हेर्नुहोस्। यहाँ मेरो बुद्ध भगवान नयाँ खताले। मेरोमा बेसी लासेनमा सजाउने सामानहरू छैन, धेरै कुरो हुन्छ हाम्रो बुद्धिस्टमा चाहिँ, जस्तो कि अब धेरै नै हुन्छ। आज चाहिँ मेरोमा जे थियो त्यति यति नै छ, जो रेगुलर बेसिक हामी यसरी नै पूजा गर्छौँ। र आज पनि नयाँ त केही छैन भन्दा पनि के हो भन्ने चाहिँ यो खदाहरू चाहिँ हो, नयाँ खदाहरू चाहिँ हो। र हेर्नुहोस् हाम्रो चाहिँ मन्दिर आज यस्तो छ। म चाहिँ अगाडि चाहिँ नबोलौँ होला भनेर चाहिँ अलिक टाढो टाढोबाट बोल्दैछु, हात मात्रै अगाडि जाँदै। यो चाहिँ मेरो छोरीले साङहरू गरेको हो। म आज बुद्ध पूर्णिमाको दिनमा गाउँ जानु पाएन, धेरै दुःख त लागिरहेको छ कि, तर मेरो नानीको छुट्टी नभएर चाहिँ गाउँ जानु पाएन। अब चाहिँ यताकै गाउँको सिलगढीको गाउँघरको गुम्बातिर जान्छु भनेर सोच्दैछु। हजुरहरूलाई पनि देखाउँछु, हिँड्नुहोस्। म पनि फर्स्ट टाइमै जाँदैछु भित्रभित्र, अब जानु पो खोज्दैछु। तपाईँहरूलाई अझै पनि बुद्ध पूर्णिमाको उपलक्ष्यमा धेरै धेरै बधाई छ। हुन्छ, आउँदो दिनहरूमा तपाईँहरूलाई सुख शान्तिले भरोस्। ह्याप्पी बुद्ध पूर्णिमा अगेन। अब भेट्नुपर्छ होला गुम्बामै हुन्छ।
आज हामीको घरमा खिर बनेछ। आज हामीको यो घरकै प्रसाद हो खिर, यो आमाले बनाउनु भएको छ। चामलको यो त।
चामलको मतलब चामलको त हुन्छ हौ फेरि त, मतलब बगडा चामलको भन्नु खोजेको, अलुवा चामलको चाहिँ होइन, बगडा चामलको खिर हो हेर्नु, तर पनि दामी भएको छ।
फोनमा झन् राम्रो देख्छ, दुगो राम्रो देख्छ फोनमा। त्यही त यहाँ अलग छ, यहाँ अलग कलर देख्छ यहाँ।
राम्रो देख्दैछ। हजुरहरूलाई पनि भगवान्लाई चढाएपछि प्रसाद अहिले खोइ अब चाहिँ नानीले चढाउँछ। खै चढाउँदा नानी ल्याएर गएर खानु। ए बिचमा चढाउन प्लेट पनि चाहिएको थियो एउटा। यतापट्टि यतापट्टि चढाइदियो, चढाइदियो। कहाँ चढाउनु खोजेको भगवान्लाई? यता भनेन चढाइदियो। यो यतापट्टि राखिदियो, उ त्यो माथि बिचमा। अब ढोक्न। अब हाम्रो चाहिँ प्रसाद चाहिँ आज यही हुन्छ। लाइट बालौँ न हौ, म चाहिँ क्यामराम्यान भइरहेछ, क्यामेरा बन्द गर्नु। ल ल ल ल ल ल ल ल, आज चाहिँ प्रसाद यही हो, किनभने हामी अर्को प्रसादहरू लान हुन्छ।
ल छिटो फ्यापुलो गर्न, फ्यापुलो। ए फोटो खिच्नुलाई रङ गर्नु। माथि जाँदैछु। हामीले अघि नै ढोकिसक्यो, फेरि भाइ आएको छ, अन्त भाइसँग फेरि यता मुनिपट्टि हो। अहिले माथिपट्टिको भिडियो पनि हो।
ए ओम भन्ने पेमे भन्छ नि त ओम भन्ने
ओम हामी ओम।
के गर्दै जान्छ अब।
कता घुम्नु अब?
राम्रो नोकरी पाओस् भनेर ध्यान लगाएर घुम्ले यहाँ।
लास्ट राउन्ड होइन,
दामी बनाएको रहेछ यो सबै, दामी रहेछ। गुम्बाको पछाडि रहेछ यो चाहिँ होला सालुगढा गुम्बा यस्तो रहेछ, पुरा दामी बनाएको रहेछ। के के हो भनेर लेखेको छ। यहाँदेखिको वहाँसम्म रहेछ। माथि जानुपर्छ पछि खोर्ला माथि।
भिडियो गर्नु यहाँ छोड्नु मिलेको छैन होइन,
भिडियो गर्नुको चक्करमा भिडियो त गर्नु परेन अन्त अलिकति। मलाई त यो त यही नै उयो जस्तो लागिसक्यो, के भन्छ परीक्षाहरू टाइपको हुँदैन, गुफातिर हुन्छ नि यस्तो यस्तोहरू जोड्नु, सानो सानो बाटोहरू त्यस्तै लाग्यो। ए के भयो दिदी भनेको सुने त त्यस्तो पो लाग्यो है। यो के अरे
फ्याटै फ्याटै भइहाल्यो।
फ्याक फ्याक पाऱ्यो। यत्रोबाट गल्लीमा
गुम्बा चाहिँ लाग्यो घर देखेर मलाई।
यो घरहरू यहाँबाट चाहिँ किन क्यामेरा यस्तो भएको हो? सालुगढामा चाहिँ यसरी देखिरहेछ। ए समात पान पङ्कज बहिनीलाई समात। ओह डेन्जर यहाँसम्म चढ्नु चाहिँ माथि तल। तर मलाई यहाँ चढ्नु मन लागेको थिएन त पङ्कज। तर ए कि बन्द रहेछ नि त यो चाहिँ नि।
यसको लागि खास यसको लागि नै बनिएको नि त यो।
ए ठिकै रहेछ, ठिकै रहेछ।
गइरहेको।
हाम्रो गुम्बामा, सिलगढी गुम्बामा चाहिँ फर्स्ट थियो होइन, हाम्रो फर्स्ट बुद्ध जयन्ती थियो। गुम्बा धेरै मन पर्यो, धेरै नै राम्रो लाग्यो। हामी सबै भित्र गएर होइन सबैतिर घुमेँ। तपाईँहरूलाई पनि अलिअलि भिडियो हेरिदिनु भयो होला, हेर्नुभयो होला पुरा होइन। हुन्छ, अब यो मेरो डिनर बनाउँछु, म तपाईँहरूलाई देखाउँछु है। आजको डिनरमा चाहिँ हाम्रो छ च्याउ। आज चाहिँ सालुगढा मार्केट पनि थियो कि सोमबार होइन, त्यहीँबाट मैले च्याउहरू लिएर आएको थियो, डल्लोवाला। आज चाहिँ त्यसको है सब्जी बनिँदैछ। आज हाम्रो फर्स्ट यहाँको उयो चाहिँ के लाग्यो भनेदेखि चाहिँ हामीले फर्स्ट टाइम मनाएको नि त होइन सिलगढीमा। धेरै नै रमाइलो लाग्यो, धेरै नै रमाइलो गऱ्यो। गुम्बा पनि राम्रो रहेछ होइन। आएर चाहिँ हामीले त्यही बाटोमा खायो उयोहरू लन्चहरू। हामी अलिक छिटो भन्दा पनि 1:30-2 बजीतिर गएको थियो। ब्रेकफास्टहरू चाहिँ गरेर गएको थियो हामी एकचोटि, लन्च चाहिँ गरेको थिएन। तपाईँ लन्चहरू गरेर आयो। अहिले चाहिँ एकैचोटि अब डिनरमा चाहिँ यो हो। हुन्छ, आज यहीँसम्म थियो। यत्रो लामो भिडियो भइसक्यो होला। तपाईँहरूलाई अलिकति मन पऱ्यो भने, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला च्यानलमा। तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने मलाई पनि अलिक बनाउनुको लागि अझै के भन्ने त्यसलाई उत्साह बढ्छ होइन, कि मलाई चाहिँ अब कसैले हेर्ने मान्छे छ र मेरो सब्सक्राइबर पनि छ भन्ने हुन्छ। त्यस कारणले प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला, अनि एक लाइक चाहिँ गरिदिनुहोस् होला। धन्यवाद, बाई, फ्यापुला।